पूर्व सञ्चार मन्त्री सुटुक्क स्विजरल्याण्ड पुगेका छन्। स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरणमा अनुसन्धान सुरु भएपछि उनी स्विजरल्याण्ड पुगेका हुन्। के भन्नुहुन्छ तपाईँ यो विषयमा?
जहाँसम्म लाग्छ स्मार्ट टेलिकमको विषय र छानबिनको विषय स्विजरल्याण्ड सुटुक्क गएको भन्ने विषय चाहिँ सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र भएको छ।
हो।
मलाई जहाँसम्म लाग्छ टेलिकममा उनी मुछिनु अथवा उनी दोषी हुनु त कुरो रहेन होला। पक्कै पनि अजय सुमार्गी र के समथिङको चाहिँ लगानी भन्ने सुन्न आएको थियो। त्यसमा चाहिँ प्रचण्डको लगानीमा खोलिएको स्मार्ट टेलिकम भनेर बजारमा हल्ला हुन्थ्यो। अब जगदिश खरेल कसरी परे, कसरी मुछिए अथवा कसरी उनको नाम चर्चामा आइरहेको छ, त्यो एउटा शोचनीय विषय छ भने अर्को चाहिँ पक्कै पनि यदि साँच्चै नै स्मार्ट टेलिकममा जगदीश खरेलको लगानी छ भने लेखाजोखा र छानबिन हुनुपर्छ।
त्यो चाहिँ अहिले भरम छर्ने काम भइरहेको हो कि साँच्चीकै हो भन्ने हो?
त्यही त, त्यो विषयमा त हो भन्ने त आधार नै देख्दिनँ म। अब होइन भन्नको लागि त अहिले हामीले पुष्टि गर्न सक्ने आधारहरू पनि छैन। के छ भने अहिले मिडिया ट्रायल यसरी हुन्छ, जो मान्छे अलिकति गुमनाम बन्यो भने त्यसलाई चाहिँ चर्चामा ल्याउनकै लागि पनि बदनाम गर्न थालियो कि। साँच्चै नै जो सञ्चार मन्त्री भइसकेपछि उनीसँग जोडिएका धेरै भिडियोहरू कहिले बारबाराको भनेर ल्याइदिए, कहिले काङ्ग्रेसको भनेर ल्याइदिए, उनलाई चर्चाको पात्र बनाउनुको लागि धेरै पहल गरे। तर जो खरो बोल्ने प्रखर वक्ता र साँच्चै नै कसैसँग ढक फुकाएर खुलेर बोल्न सक्ने हैसियतका मान्छे उनी दोषी भए बोल्थे होलान् जस्तो लाग्छ। जहाँ मुछिएको कुरै छ र त्यहाँ समेटिएको कुरा छ, त्यसले चाहिँ पक्कै पनि जगदीश खरेललाई बदनाम गर्नकै लागि अहिले सुरुवात गरियो कि भन्ने कुरो बुझ्छु म।
अहिले भगवान पशुपतिको जग्गा फिर्ता आएको छ।
हजुर,
धर्मशाला, गौशाला धर्मशाला कब्जा गर्नेलाई मारवाडीलाई बालेन शाहले ठेगान लागेका छन्। के भन्नुहुन्छ तपाईँ?
सबैभन्दा पहिला त पशुपति धर्मशालाको विषयमा हामीले 2 वर्ष 3 वर्ष अगाडिदेखि बोल्दै आएको, पटक पटक पशुपति विकास कोषको सम्पत्ति पशुपति विकास कोषकै माताहतमा हुनुपर्छ र पशुपति विकास कोषले दियो भने पनि जुन प्रयोजनको लागि दिएको हो त्योभन्दा बाहिर गएर काम गर्न पाइँदैन भनेर बोल्दै आएको। जो पशुपति धर्मशाला गाई पाल्नको लागि ठाउँ दिएको, गोठ बनाइदिएको ठाउँमा पछि आएर धर्मशाला चल्यो, त्यसपछि होइन हस्पिटल चल्यो, त्यसपछि होइन व्यापारी थलो चल्यो। त्यसलाई हामीले के भनेका हौँ भने यदि साँच्चै नै आवश्यक थियो चलाउँदाखेरि पनि विकास कोषको माताहतमा हुनुपर्छ, मारवाडी सेवा समितिले आफू खुसी गर्न पाउँदैन भनेर पटक पटक आवाज उठायौँ। सामाजिक सञ्जालमा धेरै बोल्यौँ। जो अदालतमा मुद्दा परिसकेपछि पनि हामीले त्यति नै कुरा राख्यौँ, जो विकास कोषको सम्पत्ति विकास कोषकै नाममा आउनुपर्छ, उसकै माताहतबाट जानुपर्छ भनेर। त्यसमा त मोही कायम गर्नको लागि पनि उहाँहरू लागि पर्नुभयो त अदालतले प्रमाण नभएको, प्रमाण नपुगेको र मोही कायम गर्नु नपर्ने भनेर फैसला आइसके पश्चात अब पक्कै पनि भगवान पशुपतिनाथको कृपा पशुपति विकास कोषले पनि जित्यो।
होइन, जसरी पशुपति विकास कोषको यो सम्पत्ति हुँदाहुँदै मारवाडी भन्ने कहाँबाट आयो, बिचमा कसरी संलग्न भयो, थोरै बताइदिनुहोस्।
त्यो चाहिँ पहिला 1999तिर चाहिँ विकास कोष जन्मेको थिएन। पशुपतिलाई दुध चढाउने क्रममा र पशुपतिमा चढाइएको नन्दीलाई संरक्षण गर्नको लागि पशुपतिको दुधैको कारणले भनौँ न यो जग्गा चाहिँ भाडा उसलाई दिएको रहेछ, मारवाडी सेवा समितिलाई। मारवाडी सेवा समितिलाई त्यो जग्गामा गाई पाल्नलाई भनौँ न, अब गाई पाल्नलाई दिएको ठाउँ पछिल्लो चरणमा गएर उद्योग धन्दा चलाउनलाई भएछ। सेवाको नाममा उद्योग धन्दा चलाएको कुरो त खुलिहाल्यो, किनकि 50,000मा भाडा सटरमा जान्छ, जम्मा 50,000 चाहिँ विकास कोषमा आउँछ भनेपछि त के हो, उद्योग धन्दा चलाउनको लागि। त्यसको विरुद्धमा आवाज उठाउँदै केही स्थानीय उनीहरूको पक्षमा भए पनि धेरै जनसमुदायको चासो र गुनासोलाई चिर्नका लागि हामीले कम्तीमा खबरदार गऱ्यौँ, न्यायालयले न्याय दियो, त्यसपछि फिर्ता भयो भन्ने कुरा छ। अब पशुपतिको प्राङ्गणमा दुध दिनकै लागि दुईवटा गौशाला भएको छ कि अहिले, एउटा पशुपति धर्मशाला गौशाला, अर्को पशुपतिभित्रै अर्को भुवनेश्वरीको साइडमा अर्को गौशाला छ। पशुपतिमा अव्यवस्थित भएका, जुन सडकमा अव्यवस्थित भएका बाछा बाछीहरू र गाई लिएर आएर पाल्नको लागि भनेर पशुपतिभित्रै ठाउँ छ भनेपछि यो ठाउँ कि यसैलाई गौशाला कायम गर्नु पर्यो कि त्यसैलाई कायम गर्नु पर्यो, यो हटाउनु पर्यो, दुईतिर किन राखे? के थियो भने भागबन्डामा लुटको खेती चलिरहेको थियो। साँच्चै नै अदालतले न्याय दियो, पशुपतिनाथलाई न्याय दिएकोमा अदालतलाई धन्यवाद।
होइन, जसरी अब यो बालेन सरकार आएपछि मात्रै न्याय पायो, पशुपति विकास कोषको स्वामित्वमा रहेछ जग्गा भन्ने, यो सम्पत्ति भन्ने, जसरी अब पुरानो सरकार हुँदाखेरि किन पाएन न्याय?
हजुर,
मारवाडी सेवा समिति भन्ने उनीहरूसँग जोडिएको हो कि के लाग्छ तपाईँलाई?
यो अहिलेसम्म चाहिँ हरेक सङ्घ संस्थामा बिचौलिया हाबी भएको र सरकारसँग साँठगाँठ गर्ने क्रममा चाहिँ सबै दलका पछि लाग्न भ्याउनेहरू पात्रहरूले नै यस्ता चिजहरू र यस्ता संरचनाहरू आफू खुसी बनाउने अनि सरकारको माताहतमा समन्वयकारी भूमिका निर्वाह गर्ने बिचौलियाको राजमा चल्ने भएको छ। जो अहिले विकास कोषको नाममा फिर्ता आएको धर्मशालाको मात्रै कुरा नगरौँ, यस्ता धेरै छन्। यही पशुपति विकास कोषको तिलगङ्गा पारी अर्को ठुलो एउटा धर्मशाला छ, त्यो त्यसको त विवाद छ, अहिले अब प्रक्रिया अगाडि बढिरहेछ, त्यो पनि विकास कोषकै माताहतमा ल्याउनु पर्छ भनेर हामीले पटक पटक आवाज उठाइरहेका छौँ। यो यहाँ नजिकै जोडिएको र अहिले तत्कालीन त्यस्ता धेरै विभिन्न मोड मन्दिरका नाममा किन नहोस् या त कुनै संरचना बनाउने नाममा, एउटा खाली जग्गा भेट्यो भने केही सिप भएन भने पार्क बनाउने नाममा पनि आफ्ना नातागोता र साथीभाइलाई त्यहाँ उपस्थितिको थलो बनाउनको लागि दलले कब्जा गरेको अवस्था धेरै छ। यसलाई चाहिँ अब कसैको नाम होइन, त्यो ठाउँको नाम, कोही व्यक्तिलाई चिनाउनु पर्दैन, त्यो ठाउँलाई चिनाउनु पर्छ। र त्यस्ता संरचनाहरू सरकारको माताहतमा, नगरपालिकाको माताहतमा लिएर आएर जो पार्कहरू, उद्यानहरू र जो स्मारकहरू बन्दाखेरि चाहिँ राज्यकै माताहतमा रहने गरी बनाउनु पर्छ। यहाँ अहिले के भइरहेछ भने यो यति खाली जग्गा भेटियो भने रामबहादुरको नाममा चाहिँ एउटा पार्क बनाइदिने, अनि हालिमली रामबहादुरको पल्ला गरेका छोरोलाई बनाइदिने, अनि उसले उसकै मान्छे एक परिवार लिएर आएर चाहिँ के गरिदिन्छ त भन्दा त्यो संरक्षण गर्ने नाममा त्यहाँ नयाँ सुकुम्बासी जन्माइदिन्छ। त्यो ती बसेपछि त पुस्तेनी हुने भयो, भोलि पर्सि त्यहाँबाट हट्नु परेपछि त उता सुकुम्बासी भइहाल्यो नि। त्यो पनि अहिले नै सरकारले अलि मध्यनजर गर्दै हटाउनुपर्छ र त्यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिजो मात्रै बालेन शाहले पूर्व प्रधानमन्त्रीहरूका पिएसओ खोसेका छन्, गाडीहरू पनि फिर्ता बोलाइसक्यो, के भन्नुहुन्छ यसलाई?
हजुर, हेर्नुहोस् के रहेछ भने विधिको शासनको सुरुवात यसरी हुने रहेछ। अस्ति 622वटा गाडी खोसिँदै गर्दा एकजना उपसचिव गाडीमा जाँदै हुनुहुन्थ्यो र भेट हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने तपाईँलाई त दुःख भयो होला नि भने मैले, होइन त्यस्तो केही छैन, कम्तीमा पनि म यस मानेमा खुसी छु, हिजोको सरकारले गर्दै गरेको रवैया अहिलेको सरकारले दिँदै गरेको जनतालाई न्याय, त्यसैमा म खुसी छु भन्नुभयो कि। हिजो अस्तिसम्म त उहाँ त गाडीमा हिँड्नुहुन्थ्यो, आज बस चढ्दाखेरि उहाँ आफै पब्लिसिटी हुनुभयो नि, त्यसले चाहिँ सकारात्मक पनि हुन्छ। त्यस्तै अहिले विधिको शासनभित्र पूर्व प्रधानमन्त्री, पूर्व भिभिआइपी भन्नेहरूका सेवा सुविधा कटौती गर्नु र त्यो फिर्ता बोलाउनु मलाई लाग्छ न्यायोचित हो। यो विधिको शासन यही हो। हामी अब एउटा काम बालेन शाहले गर्यो, भनिसकेपछि 11वटा टिका टिप्पणी पाएको आएको र पाएको त सुन्न पाइन्छ, देख्न पाइन्छ। पक्कै पनि सेवा सुविधालाई कटौती गर्ने सवालमा जुन काम बालेन सरकारले गरिरहनु भएको छ त्यो त्यति मात्रै होइन। एक चरण तपाईँ सांसद हुनुभयो, तपाईँलाई पेन्सनको व्यवस्था छ, त्यो पनि खारेज हुनुपर्छ, अझै ल्याउनुपर्छ। तपाईँले राजनीति के का लागि गरे? जनताका लागि होइन। जनताका लागि गरेपछि तपाईँलाई के को पेन्सन? किन जीवन त तपाईँलाई पालिदिनुपर्छ राज्यले? यहाँ त के हो भने ब्रह्मलुट के गर्दाखेरि फाइदा हुन्छ त्यही गर्ने भइयो कि। हामी राजनीति गर्न प्रवेश गर्छौँ, तलब भत्ता तोकिदिनु पर्ने सरकारले, तलब भत्ता ठोकिदिनु पर्ने जनताले। हामी ठगिएर दिया होइन, हामी ठगिएर दिया होइन। त्यसको अन्त्य हुनुपर्छ, किनकि भत्ता बेगर काम गर्छौ, काम गर्न आऊ, होइन भने जाऊ।
होइन, दोहोरो सुविधा लिइरहेका केपी ओलीको गाडी समेत फिर्ता भएको छ क्या।
त्यो त यस्तो केपी शर्मा ओलीले बुझाउनु पर्थ्यो, आफैले बुझाउनु पर्थ्यो कि पर्थ्यो।
पहिला नै बुझाउनु पर्थ्यो।
जो
लोकेन्द्र बहादुर चन्दले पूर्व प्रधानमन्त्रीले पिएसओ अहिलेसम्म राखेको रहेछ नि त।
भास कमजोरी कस्तो होला हाम्रो, हाम्रो कमजोरी कस्तो होला कि? त्यही कुरो रवि लामिछानेले भन्नुभएको छ नि, पहिलोचोटि गृहमन्त्री हुँदाखेरि मेरो सिपाहीलाई म कसैको घरमा अर्दली राख्न दिन्न। सो मतलब बुझ्नुभयो नि, प्रश्न थियो त। त्यो बेला रविलाई काम गर्न दिएनन्, अहिले बालेन आफै त्यही सोचमा तयार हुनुहुन्छ कि राज्यको सम्पत्ति दुरुपयोग नहोस् भन्नेमा हुनुहुन्छ, त्यस कारणले भयो। यो राम्रो स्वागतयोग्य कुरा हो, किनकि पिएसओ अहिलेसम्म राख्नुपर्ने उहाँहरूले गलत के गर्नुभएको छ? डराएर राख्ने त हो नि पुलिस भने त। मेरो थ्रेट छ, पुलिस चाहियो। मलाई के को थ्रेट? पुलिस किन चाहियो? मलाई समस्या छ, पुलिस चाहियो, नत्र मलाई किन पुलिस चाहियो? गलत नगर्नेले सायद पुलिससँग जोडिँदैन होला कि, सायद पुलिससँग जोडिँदैन होला। यस कारणले कि केही न केही कमी कमजोरी भयो भने पुलिस साथमा चाहिन्छ। ऊ डर छ नि त, गलत भएपछि त डराउनु पर्यो। त्यस कारणले त्यो नहोस्, जो सेवा सुविधाको नाममा जसले ब्रह्मलुट गरिरहेको थियो त्यो राष्ट्रिय ढुकुटीमा आउने बित्तिकै हामीलाई फाइदा भएको नि त। खर्च यति कटौती भएको छ नि अहिले, अब त यसको आँकडा सङ्कलन गर्न थाल्नुपर्छ तपाईँहरूले, कुन कुन पटकको निर्णयबाट कति जति इन्कम भयो हामीलाई। आगामी वर्ष त त्यो त नाफा हो नि त, हामी त्यति नै ऋणको बोझ कम हुन्छ भनेर हिसाब गर्नुपर्छ। अब हामीले नागरिकलाई शून्यमा ल्याइदियो भने नि ऋण त मुक्त भयो नि। अब +1 हुनलाई त के गाह्रो त, ऋणविहीन भएपछि त कमाउने हो नि त अब। त्यस कारणले यो सरकारले विधिको शासन, कानुनी राज, परिवर्तनको सम्भाग भएर आएको जो सुशासनको जगमा टेकेर भ्रष्टाचार, विकृति, विसङ्गतिको अन्त्य गर्नको लागि जग बसाल्न आएको रासपा नेतृत्वको यो सरकार साँच्चै नै देश र जनताका लागि मरेर खट्दैछ भन्ने कुरा चाहिँ मलाई के लाग्छ भने कति घन्टा सुत्छन् होला के बालेन शाह? हामीलाई स्टाटस हालिदिन पनि भ्याएको छन्, विपक्षसँग मुख टालिदिन पनि भ्याएको छन्, बोल्नेलाई उत्तर त दिनु पर्यो नि त, भ्याएको छन्।
हो।
पार्टीका नेता कार्यकर्तालाई पनि समय दिनु पर्दो हो। देशको शासक भएको कारणले सबैलाई भेट्न पनि भ्याउनु पर्दो हो। त एकछिन ब्रेक भएको देखिँदैन भनिन्छ, 8:30 बजे सिंहदरबार पसिसके अरे।
तपाईँले स्ट्याटसको कुरा गर्नुभयो, जुन अहिले जनता, धेरै जनताले खोजिरहेको कुरा के छ भने सदनमा बालेन शाह बोलिदिनु पर्यो, बोल्नु पर्यो, राष्ट्रको सेवक भइसकेपछि अथवा प्रधानमन्त्री भइसकेपछि बोल्नु पर्यो भन्ने छ नि कुरा।
हजुर, पक्कै पनि तपाईँले उठाउनु भएको कुरा छिटै नै अब अधिवेशन हुन्छ।
संसद बसेपछि प्रधानमन्त्रीले आफ्नो जिम्मेवारी वहन गर्दै पक्कै बोल्नुहुन्छ र आफ्ना कुरा राख्नु पनि छ। कति हतार भएको होला भन्नुहोस् न। हामीलाई त हामीले परिवर्तन माग्दै गर्दा बालेन शाह र चाहिँ रवि मिल्दै गर्दा खुसी भएको हामी दुई मिले मात्रै होइन, दुई मिलेर दुई तिहाई झन्डै झन्डै ल्याए पनि त्यति मात्रै होइन, अहिले शासन सत्ता उनीहरूकै हातबाट चल्दैछ। यति द्रुत गतिमा दौडिएको के हामीले मोबाइल चलाएर भ्याएको छैनौँ। यिनका यहाँ राम्रो भयो रे, त्यहाँ राम्रो भयो रे, यो पनि भयो रे, त्यो पनि भयो रे, आह हामी कति खुसी छौँ भनेपछि बालेन शाह र रवि लामिछाने कति खुसी होलान् त्यो सबै गर्न पाउँदा र गर्दै गर्दा। उनीहरूले बोल्न पाएछन् त? छैन नि। पक्कै बस पक्कै पनि उनीहरू यसरी बोलिरहेछन्, तपाईँहरूलाई चाहिएको सुकुम्बासी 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 भने होइन, सुकुम्बासीलाई साँच्चै नै व्यवस्थापन गरेपछि आजभोलि मिडिया, हिजो एउटा अपिल त्रिपाठी गएको बेलामा हो कि क्या हो,
जवाफ कानबाट दिएको
हो,
दुईजना पत्रकारले आफ्नो परिचय दिन चाहेनन्, भिडियो खिच्दै थिए। तपाईँ भिडियो खिच्दै हुनुहुन्छ किन भन्नुहुन्न भन्दाखेरि म अहिले भन्छु अहिले भन्छु भनेर अल्झेको दिवाकर शाह।
दिवाकर शाह।
यसको मतलब त्यहाँ राम्रै काम भएका कुराहरू त सामाजिक सञ्जालमा आएको पाइयो त, हेरियो त। के छ भन्दा हामीलाई त त्यहाँ कस्तो बिजोग थियो, यहाँ यसरी चाहिँ मजासँग खान पाइएछ, के चाहियो अब?
उनीहरू त भन्छन् टाइम टेबलमा खाना दिएको छ, स्कुल बच्चाहरूलाई स्कुल लगाएको छ भन्ने कुरा आएको थियो।
जति हामीले त्यहाँ पाएको दुःखभन्दा धेरै ठुलो सुख पायो नि, आखिरमा के चाहियो त? घाँस बाँस र कपास होइन त, स्वास्थ्य गइगयो, शिक्षा गइगयो, चारैवटा कुरा पाउने बित्तिकै अब त्यो पीडामा रहेका जनताले त्यो न्यायको अनुभूति गर्न पाउँदा जो सुकुम्बासीको नाममा ठुलो ठुलो स्वरमा गाली गलौज र अपमान गर्ने केही उच्छृङ्खल पात्रहरूको बोली पनि बन्द भयो, लेखाइ पनि बन्द भयो, अब त ठाडो शिरले हेर्ने नजर पनि बन्द भयो।
अब सुकुम्बासीका दिनहरू त खुसी खुसी साथ बित्ने भयो
एकदमै पक्कै पनि भोलिको दिनमा कामै गरेर खानु पर्दाखेरि उनीहरू काम गर्न तयार छन् नि, काम गर्न नचाहेको त होइन त उनीहरूले त।
हो।
हामी कामै गर्दैन हामीलाई पाल भने हो र राज्य तिमी योजना देऊ हामी काम गर्छौँ भने हो। ती सबै कुरा व्यवस्थापन भइसकेपछि वास्तविक सुकुम्बासीले ठुलै न्याय पाएको महसुस गर्ने गरी सरकार लागेको छ। सबैभन्दा पहिला सरकारलाई यस कारणले पनि धन्यवाद दिनुपर्छ, ठुलै बिचौलियाको चरम शोषण र चाहिँ अन्यायमा परेका निर्दोष सुकुम्बासीलाई त्यो दुर्गन्धी ठाउँबाट विस्थापित गरेर स्थानान्तरण गर्न सफल भएकोमा धन्यवाद दिनु।
अब एउटा कुरा के भने रासपाका सांसदहरूलाई होइले पनि बोल्न आउँदैन, उनीहरू शिक्षित छन् तर उनीहरूलाई बोल्न आउँदैन क्या। रवि लामिछानेले केही दिन चाहिँ पाठ सिकाएका थिए, 2 दिन एउटा 5 स्टार होटलमा राखेर पाठ त सिकाएका हुन्, तर अझै 2 दिन तालिम गराउने भन्ने छ। एउटा विद्यालय खोलेर दिनदिनै पढाइ कस्तो होला क्या सांसदहरूलाई? एउटा पर्सेन्ट भन्ने शब्द आउँदैन, स्नातक भन्ने शब्द बोल्न आउँदैन, स्नातकोत्तर भन्ने शब्द बोल्न आउँदैन भने दिनदिनै स्कुल पढाउन एक एक घन्टा।
यस्तो एउटा कुरो चाहिँ के हो भने यो बोल्ने बानीको सवाल के हुन्छ भने हामी प्रष्ट बोल्न खोज्दाखेरि पनि कहिलेकाहीँ टङ स्लिप हुन्छ, कहिलेकाहीँ हुनु त्यो फरक पाटो है। जो पटक पटक जिउरो चिप्लिनु चाहिँ राम्रो पक्ष होइन। यस कारणले पनि जो माननीय ज्यूहरू तपाईँहरू बरु नबोल्नुहोस्, बोल्दाखेरि चाहिँ सभ्य र सटिक भाषा प्रष्ट हुने गरी बोल्नुहोस्, पक्का हो। तर एउटा कुरो चाहिँ मिडियामा जति आउँछ अभिव्यक्तिहरू सामान्यभन्दा सामान्य कुरा रासपाको मात्रै आउँछ। मलाई कहिलेकाहीँ लाग्छ यो मिडिया ट्रायल कहाँबाट भइरहेछ, कमी कमजोरी मात्रै खोजिन्छ, यो कहाँबाट भइरहेछ। हुन त त्यसैले उनीहरू दरिला तिखा र कटिला बन्न सफल हुन्छन्। जो रासपाका माननीयहरू साना भए भनेर कुरा आउँछ, उमेर पुगेको छैन भनेर कुरा आउँछ, यिनीहरूसँग चाहिँ राम्रो राजनीतिक ज्ञान छैन भनेर कुरा आउँछ। यता ज्ञान छैन भन्नेहरू कति ज्ञानी छन् थाहा छैन, ऊ सांसद खाइसक्यो। यहाँ ज्ञानी भन्नेहरू सडकमा कुरा काटेर बसेका छन्। जो फुच्चे छ भन्ने मन्त्री खाइसक्यो, यहाँ कुरा काट्नेहरू त्यसको बेलै भएको छैन भन्छन्। बेला कति वर्ष भएपछि हुने हो? कानुन बन्ने 25 वर्ष भएपछि त सांसदको भागीदार हुन्छस्, सांसद लड्न पाउनु भने भागीदार होइन। अनि सांसद भइसकेपछि मन्त्री हुन पाउने पनि त अधिकार छ नि। सांसद चाहिँ बन्न पाउने, मन्त्री चाहिँ 35 वर्ष पुगेपछि पाउने भनेर लेखा हुनु पर्यो नि। बेला भएको छैन, उमेरै पुगेको छैन भन्नलाई। कानुनले दिएको अधिकार प्रयोग गर्दा पनि गाली गलौज र टिका टिप्पणी गर्ने पात्रहरू धेरै छन्। हामीलाई त्यो नलागोस्। साँच्चै नै रासपाका केही पात्र बाहेक समग्र सबै गलत छन् भन्ने भाष्य सिर्जना गर्नेहरूलाई रासपाका 182 जना नै क्यापेबल छन्, क्यापेबल भएर त्यहाँ पुगेका त्यसै सांसद बन्दैनन्। सांसद बन्न सक्ने हैसियत भएर त्यहाँ सांसद बनेका होला। जिम्मेवारी कति वहन गर्छन् कति गर्दैनन् त्यो समीक्षा गर्ने कुरा हो। तर कसैको सानो सानो शब्दमा चाहिँ टिका टिप्पणी गर्नुभन्दा पनि यत्रो हेडलाइन राखेर कान्तिपुरको अगाडि अघिल्लो दिन छाप्ने, भोलि बेर नङ्ग्याइदिने, पर्सि बेर चाहिँ म त्यहाँ त्रुटि हुन गएकोमा आत्मआलोचनासहित माफी मागेका छौँ भनेर चाहिँ यत्रो सानो अक्षरमा 4 अरबको लेख्ने संस्कार भन्दा जाने नि नजाने नि बोल्न त बोले नि त, सत्य त सत्य छ नि त। त्यस कारणले केही प्रशिक्षणको कुरा तपाईँले उठाउनु भएको पक्कै पनि रासपा पार्टी कार्यालयले 2 दिन प्रशिक्षण लिने भनेर चाहिँ राखिसकेको छ र आइसकेको पनि देखेका छौँ। रासपाले प्रशिक्षण दिने कुराहरू पनि अब त यसरी दिनुपर्छ जस्तो लाग्छ मलाई। बोल्न पनि पाइयो, बोल्नु पनि पर्छ। एउटा अभियानबाट गएको पात्रले अभियानलाई साथ दिन्छ, एउटा सामाजिक क्षेत्रबाट गएकोले सामाजिक क्षेत्रलाई साथ दिन्छ। जसले अभियन्ताको रूप दियो उसले अभियन्ताको कुरो बढी बुझेको हुन्छ। त्यस कारणले आफआफ्नो तर्क लाइन र चाहिँ क्षेत्रबाट गएका कारणले फरक विचार छ, फरक सोच छ र फरक कुरा त भइ नै हाल्छ। त्यसलाई हरेक ठाउँबाट हरेक कोणबाट एउटै शब्द चाहिँ जरुर छ, के भने म माननीय भइसकेको अभियन्ता हुँ, म माननीय भइसकेको चाहिँ नि एउटा रासपाको जिम्मेवार क्याडर हुँ र मैले नेतृत्वदायी भूमिका निर्वाह गर्दै गरेको ठाउँ चाहिँ साँच्चै सुशासनको पाटो चलाउँदै गरेको पार्टीको म सांसद हुँ, त्यो चाहिँ पक्कै लिनुपर्छ। यहाँ मालिक बन्ने पनि होइन, नोकर बन्ने पनि होइन, कसैलाई नोकर बनाउने पनि होइन। रासपामा नेता बन्न होइन, नागरिक बन्न जाने हो नि त।
एकजना रासपाका सांसद हुनुहुन्छ, उहाँलाई खान नसकेर हो कि पचाउन नसकेर हो, जे सोध्यो भने no comment, no comment, no comment भनेर हिँड्दै गर्छन् कि।
त्यो चाहिँ अब के गर्नुपर्छ भने नि, रासपाको आफ्नो एउटा मापन तयार हुन्छ। रासपा कार्यालयले योभन्दा बाहिर गएर, एउटा बाउन्डरीभन्दा बाहिर गएर कुरा गर्नु हुँदैन, काम गर्नुपर्छ भनेको पक्कै होला। त्यस कारणले नो कमेन्ट
तपाईँमा नो कमेन्ट हो?
होइन। म त हरेक कुरामा हरेक सोध्नुहोस् न, म त्यसको उत्तर दिन्छु। यस कारणले कि रासपाको सांसद छ नि, जनताले जितेर पठाएको, जनताले प्रश्न गर्न पाउने अधिकार सांसदसँग छ। सांसदले उत्तर जनतालाई दिनुपर्छ। जनतालाई सांसदले उत्तर दिन सकेन भने हामीहरूले खबरदार तिमीले यो यो कुरा किन बोलेनौ भनेर सोध्नुपर्छ। त्यस कारणले पनि हामी जतिखेर पनि तयार हुनुपर्छ।
तर उत्तर दिएन नि त प्रश्न सोद्धाखेरि।
होइन अहिले त त्यसैका लागि त बाउन्डरी भने त मैले काम गर्ने, बालेन नबोलिकन काम गर्नुभएछ त, सबैको बोली रासपा सभापतिले बोलिदिनु भएछ त। एउटा पार्टीले छ नि रणनीति कस्तो बनाउँछ, त्यो रणनीतिभित्र हामी कसरी रहने भन्ने। भारतमा नि मोदीले सरकार चलाएछन्, त्यहाँ पार्टीका अध्यक्ष गएछन् त, तिनी बोल्छन् त, तिनलाई चिन्छौँ त हामी? केही पात्रले बाहेक त चिन्दैन। भारतमा अर्कै पार्टीले चाहिँ नि सरकार चलाइरहेको के मोदी होइन नि त पार्टी सभापति, मोदी होइन नि त पार्टी अध्यक्ष त अर्कै छ नि। तर त्यहाँ के छ त भन्दा मोदी गरिरहन्छन्, अर्को बोल्दै बोल्दैन, तर नेता उही हो। रासपाको विधान छ, नीति छ, निर्णय छ नि। त्यो विधान, नीति र निर्णयभित्र रहेर सांसदहरूले मर्यादित भएर काम गर्नुपर्छ, बोल्नु पनि पर्छ, सुझाव र सल्लाह सङ्कलन पनि गर्नुपर्छ, बाँड्नु पनि पर्छ।
रवि लामिछानेले कारागारमा रहेको बेला एउटा के लेखेका थिए भने अब कृष्णहरू जन्मदैनन्, जन्मेकाहरूले नै कृष्ण बन्नुपर्छ। बालेन शाह कृष्ण बनिरहेका हुन् अहिले।
सुन्नुहोस्, अब
यो कुरा तपाईँले भन्नुभएको थियो जहाँ जनताहरूले धेरै रुचाएका पनि थिए।
मैले तपाईँले उठाउनु भएको प्रश्न मलाई लाग्छ म यही ठाउँमा हो कि जस्तो पनि लाग्दैछ, या नभए कुनै ठाउँमा बोल्दाखेरि मैले के भनेका थिएँ र के कुरालाई चाहिँ जोडेको थिएँ भने जुन दिन कारागारमा कृष्ण जन्मिन्छन् त्यही दिन कृष्ण जन्मेर कारागार बसेका थिए, उनी कारागार सरुवा हुन्छन् कि। कृष्ण जन्मे, पानी पर्यो, कारागार सरुवा भयो। रवि लामिछाने कारागारमा थिए, कारागार सरुवा भयो, यहाँ काठमाडौँ आए, आउने दिन पानी पर्यो। अनि मैले पनि के भनेको थिएँ भने अब भगवान् कृष्णले भन्नुभएको छ, जब कलीमा पापको पराकाष्ठ हुन्छ, अन्यायको पराकाष्ठ हुन्छ, न्याय दिनको लागि म नै कृष्ण बनेर आउँछु भन्नुभएको छ।
अब कृष्ण जन्मिँदैन।
म नै कृष्ण बनेर आउँछु भन्नुभएको छ। कृष्ण बनेर को आउनुभयो भन्दा एक्लो क्रान्तिकारी आउनुभयो, त्यो हो रवि लामिछाने। रवि लामिछाने एक्लै जतिखेर बुद्ध नेपालमा जन्मेको होइन भनेर विवाद आउँदै गर्दा 72 घन्टा टक सो कार्यक्रम चलाएर Guinness Book of World Record राख्दाखेरि केमा सफल भएका हुन् त उनी? बोल्नमा सफल भएका हुन् र नेपालभित्र बुद्ध जन्मेका हुन् भनेर विश्वलाई चिनाउन सफल भएका हुन्। धेरै कुरा छ नि त त्यहाँभित्र। भन्दा एक्लो एक्लो क्रान्तिकारी होइन।
बोल्नमा त 72 घन्टा सफल भए, तर काम गर्नमा कतिको?
मलाई लाग्छ रवि लामिछाने हरेक पटक सफल भएका छन्। रवि लामिछाने कारागार जानुभन्दा अगाडि मलाई पूर्ण खनेको खाल्टो सानो खन्या भयो भने म मात्रै अट्ने, ठुलो खन्यो, त्यस कारणले त्यही खाल्टोमा तिमीहरू पुरिनुपर्छ भनेको थियो। अब सुरु भयो, अब त त्यही हुने हो। पक्कै पनि रविले त्यो खाल्टोमा त हिजोका जसले सबभन्दा धेरै सहकारी दोहन गरेर जनतालाई ठगेका छन् तिनलाई त हाल्ने कहाँ हो त? कठघरामा हो। तिनको सम्पत्ति के हुने हो? लिलाम गरेर जनताको पैसा तिर्ने हो। अनि कहाँ गए त? खाल्टोमा गएन। यदि रवि लामिछानेले भनेको कुरा सफल नभएको भए आज अस्तिको अध्यादेश पास भएर सहकारीको हिनामिना गर्ने जेल चलान हुने दिन आउँदैन थियो। यस्ता धेरै कुराहरू छन् जो सुन तस्करका कुरा र सुन एयरपोर्टबाट निक्लेपछि बिचमा फोन आउनेलाई पक्रिँदाखेरि रवि लामिछाने गृहमन्त्री आफै असफल भएका अवस्था त थिए नि त। त्यसलाई अहिले पनि खोजेर कारवाही हुने काम त भइरहेछ नि। के थियो त भन्दा गर्न नदिनेहरू, सलबलाउनेहरू अब बिलाउने छन्। रवि र बालेन जस्ताले देश चलाउने छन्। बिचौलिया राज अन्त्य हुनेछ। विधिको शासन जनताले देख्न पाउँछन्। न्यायको सास फेर्ने अवसर आएको छ। त्यो।
त्यो अवस्था पक्कै पनि 5 वर्ष यिनीहरूले घुँडा धसेर जनतालाई न्याय दिनुपर्छ र विधिको शासन कार्यान्वयन गर्नुपर्छ, जो अर्कोचोटि यिनीहरूले फेरि भोट पनि माग्नु पर्दैन र खोज्नु पनि पर्दैन जनतालाई।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न गरेँ मैले, भदौ 24 गते जेनजी आन्दोलन भइरहेका बेला जब रवि लामिछाने गाडीबाट निस्किए बाहिर, त्यति बेला त्यो गाडीबाट बाहिर भगाउन सहयोग गर्ने गायक तथा त्यो फिल्म निर्माता रामकृष्ण ढकाल भन्ने मान्छेले अहिले चाहिँ खुलासा भएको छ, उहाँ विवादमा तानिएका छन्, के भन्नुहुन्छ उहाँलाई?
हजुर, यस्तो हो, रवि लामिछानेलाई जुन अवस्थामा कारागारबाट बाहिर निकाल्दै गर्दा र जनताको भिडमा छोड्दै गर्दा उपप्रधान तथा गृहमन्त्रीलाई जनताको भिडमा पठाइदिने, त्यो बेला सरकारले राम्रो हरकत गर्यो, राम्रो काम गर्यो? गरेन नि। उनी बाहिर निक्लिसकेपछि जे पनि हुनसक्छ भनेर उनलाई बचाउनको लागि को नजिक थियो त्यो जाने नै हो नि, को नजिक थियो त्यो पुग्ने नै हो नि। मानवीय उद्धार भनेकै त्यही हो। एउटा भिडमा कारागारबाट पूर्व गृह तथा उपप्रधानमन्त्रीलाई घोक्र्याएर निकालिदिन्छ, नियत राम्रो छ त्यहाँ? छैन नि। राम्रो नियतले निकाले होइन नि। राम्रो नियतले निकालिदिएको भए त्यहाँबाट स्कटिङ गरेर सम्बन्धित ठाउँसम्म पुर्याइदिनुपर्छ। हामीले अलिकति गहन भएर, अलि संवेदनशील भएर सतहीमा गएर बुझ्नुपर्छ।
होइन, अहिले रामकृष्ण ढकाललाई फसाउन खोजिरह हो, अनि
होइन होइन, रामकृष्ण ढकाललाई त कसैले फोन गरेर बोलायो होला त, ए तिमी कहाँ छौ, तिमी कम्तीमा यति हेल्प गर भनेपछि त आउँछ त। र रह्यो होइन, कसै न कसैबाट त खबर पुगेपछि रामकृष्ण ढकाल त्यहाँ उद्धारका लागि पुगे। यो उद्धार गर्नु कुन अन्याय हो? यहाँबाट हिँड्दैछु म साधनमा, मेरो पछाडि एकजना मान्छेले हात दिएर रोक्यो र मैले रोकिदिएँ, ऊ पछाडि बसेर गयो। तर ऊ कतै अपराध गरेर आएछ भने पनि त्यसको भागीदार म हो र?
त्यसो भए अनुसन्धानको लागि समाउँछ।
यहाँबाट त्यहाँसम्म लानु न मेरो गल्ती थियो, तर ऊ त विपदमा होला भनेर लग्यो नि। अहिले रवि लामिछानेलाई उद्धार गरेकै विषय त्यति धेरै बहसको विषय बनाउनु र यसलाई चाहिँ त्यो मिडिया ट्रायल गरेर ओहो सर्वस्वै भयो भनेर बुझ्नु चाहिँ गलत हो जस्तो मलाई लाग्छ।